गाउँपालिकामा काङ्ग्रेस र एमाले कार्यकर्ताबीच झडप। धादिङमा छुट्टा छुट्टै आक्रमणमा एमालेका 4 कार्यकर्ताहरू गम्भीर घाइते। रुकुम पश्चिममा रोकिएन माओवादी र काङ्ग्रेस बीचको झडप, यसबारे पुरै जानकारी। माओवादी कार्यकर्ताले खुकुरी प्रहार गर्दा काङ्ग्रेसका 2 जना गम्भीर घाइते, यसबारे महत्त्वपूर्ण खबर। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको मुख्य समाचार। सुर्खेतको सिन्ता गाउँपालिकामा काङ्ग्रेस एमाले कार्यकर्ताबीच झडप, 6 जना गम्भीर घाइते। मंगलबार राति 10 बजेतिर सुर्खेतको सिन्ता गाउँपालिकामा काङ्ग्रेस र एमाले कार्यकर्ताबीच झडप हुँदा 2 जना घाइते भएका छन्। घाइते हुनेमा नेकपा एमालेका कार्यकर्ता 26 वर्षका सुनिल विक र 26 वर्षका इन्द्र विक रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी रामप्रसाद घर्तीले जानकारी दिनुभएको छ। दुवैजनाको नेपालगञ्जमा उपचार भइरहेको समेत जानकारी गराएका छन्। आफ्ना कार्यकर्ता घाइते भए पनि एमाले आक्रोशित बने पनि काङ्ग्रेसका कार्यकर्ताहरू व्यापक भएको उनको भनाइरहेको थियो। एमाले कार्यकर्ताले प्रहरीसँग समेत विवाद गरेका थिए। प्रहरी र एमाले कार्यकर्ताबीच विवाद हुँदा 4 जना प्रहरी सामान्य घाइते भएको उनले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। धादिङमा छुट्टा छुट्टै आक्रमणमा एमालेका 4 कार्यकर्ता गम्भीर घाइते। त्रिपुरा सुन्दरी र सिद्धलचोक गाउँपालिकामा एमाले कार्यकर्तामाथि आक्रमण हुँदा 4 जना गम्भीर घाइते भएका छन्। आक्रमणमा परी त्रिपुरा सुन्दरीका 25 वर्षीय हरि श्रेष्ठ, 26 वर्षीय रामशरण श्रेष्ठ र 35 वर्षीय लेखबहादुर विक गम्भीर घाइते भएका हुन्। स्थानीय सल्यानटार प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारपछि उनीहरूलाई काठमाडौँ स्थित मनमोहन अस्पताल ल्याइएको थियो। आक्रमणमा 10 जनाभन्दा बढी सामान्य घाइते भएका एमाले त्रिपुरा सुन्दरीका अध्यक्ष हरि पन्तले जानकारी दिएका छन्। मंगलबार साँझ त्रिपुरा सुन्दरी गाउँपालिका 1 स्थित डाँडा गाउँमा एमालेको घर दैलो अभियानका क्रममा गठबन्धनका उम्मेदवार नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्षका उम्मेदवार बनेका साधुराम भनिने भीमप्रसाद भट्टले कुडा प्रहार गरेको पन्तको आरोप रहेको थियो। जिल्ला अदालत धादिङले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरी फरार भएका त्रिपुरा सुन्दरी गाउँपालिका 1 का दीपक उप्रेती र श्रीकृष्ण खड्का समेत आक्रमणमा सहभागी भएको अध्यक्ष पन्तले बताएका छन्। आक्रमणमा भएको जानकारी पाउनासाथ घटनास्थल पुगेको जनपद प्रहरी र सशस्त्र प्रहरीले घटनालाई नियन्त्रणमा लिएको थियो। यसैगरी सिद्धलचोक गाउँपालिका 7 बागबल्छा नजिकै आक्रमण हुँदा स्थानीय एमालेका 26 वर्षीय राकेश श्रेष्ठ गम्भीर घाइते भएका थिए। टाउकोमा गम्भीर चोट लागेको श्रेष्ठको महलेमुखी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घटनामा 3 मोटरसाइकलमा क्षति पुगेको थियो। नेकपा माओवादी केन्द्रका नेता बुद्ध गुरुङको नेतृत्वमा घटना भएकोले आरोप विरुद्ध जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्ने एमाले जिल्ला सचिव अर्जुन श्रेष्ठले बताएका छन्। जिल्ला प्रहरी कार्यालय भने दुई पक्षबीच झडप भए पनि कसले आक्रमण गरे भन्ने कुरा अनुसन्धान भइरहेको बताएको छ। धादिङमा डीएसपी जगेश्वर भण्डारीले दुवै घटनामा परी 4 जना गम्भीर घाइते भएको जानकारी दिएका छन्। उनका अनुसार हालसम्म घटना संलग्न कसैलाई पनि नियन्त्रणमा लिएको छैन। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। रुकुम पश्चिममा रोकिन माओवादी र काङ्ग्रेसबीच झडप। रुकुम पश्चिममा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच पुनः झडप भएको छ। मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भन्दै संयुक्त अपिल जारी भएपछि दुईजना पार्टीबीच झडप भएको थियो। सोमबार अबेर फेरि जिल्लाको आठबिस्कोट नगरपालिका वडा नम्बर 10 मा काङ्ग्रेस र माओवादी केन्द्रका कार्यकर्ताहरूबीच झडप भएको हो। झडपका क्रममा माओवादी कार्यकर्ताले काङ्ग्रेस कार्यकर्ताले प्रचार प्रसारमा प्रयोग गरिरहेको एउटा मोटरसाइकल जलाइदिएका छन्। दुईवटा मोटरसाइकल तोडफोड भएको र एउटा गाडीमा क्षति पुगेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी विष्णुप्रसाद सोतीले सवारी साधनमा तोडफोड भएको जानकारी दिएका छन्। लु 1 ज 2661 नम्बरको जीप, भे 7 3065 र भे 8 प 3620 नम्बरको मोटरसाइकल तोडफोड भएको सेतीले बताएका छन्। झडपपछि सवारी साधनमा क्षति पुगेको पनि मान्छेलाई भने केही नभएको प्रहरीले जनाएको छ। प्रचार प्रसारमा गएका आफ्ना कार्यकर्तामाथि माओवादीले आक्रमण गरेको काङ्ग्रेसको आरोप रहेको छ। त्यसको विरोधमा काङ्ग्रेस कार्यकर्ताले 9 नम्बर वडा स्थित आठबिस्कोट नगरपालिकाको कार्यालय तोडफोडको प्रयास गरेको प्रहरीले जनाएको छ। कार्यालय घेराउ गरिरहेकै समयमा प्रहरीले तिरबितर बनाएर अहिले अवस्था सामान्य रहेको डीएसपी सेतीले बताएका छन्। आइतबार मात्रै दुवै दलले झडप नगर्ने, आफ्ना कार्यक्रम सञ्चालन गर्दा उत्तेजनात्मक भाषण नगर्ने र एक ओडाका कार्यकर्ता अर्को ओडामा नबोलाउने, नजाने र निर्वाचन शान्तिपूर्ण बनाउने भन्दै अपिल जारी गरेका थिए। काङ्ग्रेस सभापति प्रेम प्रकाश ओली र माओवादी केन्द्रका जिल्ला संयोजक गोविन्द रोकाले संयुक्त रूपमा अपिल जारी गरेको 24 घण्टा बित्न नपाउँदै दुवै पक्षका कार्यकर्ताबीच झडप भएको थियो। काङ्ग्रेस जिल्ला सभापति ओलीले माओवादीले उग्र र उच्छृङ्खल व्यवहार प्रस्तुत गर्न नछोडेको बताएका छन्। सहमति र छलफलको मर्म विपरीत माओवादी केन्द्रका कार्यकर्ता गरिरहेको ओलीको आरोप रहेको छ। माओवादीले भने आफ्ना कार्यकर्ता बसेको ठाउँमा काङ्ग्रेस कार्यकर्ताले माथिबाट ढुङ्गा मुढा प्रहार गरेको बताएका छन्। माओवादी जिल्ला संयोजक रोकायाले स्वयं अपनाउँदा अपनाउँदै समस्या भइरहेको र त्यसलाई थप बढाउन नदिन दुवै पार्टीले जारी गरेको अपिल तलसम्म पुग्ने गरी त्यसको मर्मबारे सबैलाई स्पष्ट बनाउनु पर्ने रोकाको भनाइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। माओवादी कार्यकर्ताले खुकुरी प्रहार गर्दा काङ्ग्रेसका दुईजना गम्भीर घाइते। गङ्गादेवी गाउँपालिकामा नेकपा माओवादी केन्द्रका कार्यकर्ताको खुकुरी प्रहारबाट नेपाली काङ्ग्रेसका दुई कार्यकर्ता गम्भीर घाइते भएका छन्। गङ्गादेवी गाउँपालिका 5 का माओवादी केन्द्रका कार्यकर्ता राजेन्द्र परिवार, नवराज मोहरा र प्रकाश केसीको समूहले गैराती खुकुरी प्रहार गर्दा नेपाल तरुण दलका मनबहादुर बुढा र कमल बुढा घाइते भएका छन्। कमलको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ भने गम्भीर घाइते भएका मानबहादुरलाई नेपालगञ्ज लगिएको छ। अहिले घटनास्थलमा प्रहरीको टोली पुगेको छ। केही समयमा पार्टीका नेता आएपछि घटनाबारे छानबिन सुरु गर्ने प्रहरीले जानकारी दिएको छ। गत हप्ता पनि वाइसिएलको आक्रमणबाट रोल्पाको माडी गाउँपालिका 4 का काङ्ग्रेसका वडा अध्यक्ष उम्मेद्वार मिनबहादुर डाँगी घाइते भएका थिए। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष उम्मेद्वार लबुराज चौधरीको मृत्यु भएको छ। नेपालबाट उम्मेद्वार बनेका चौधरीको मङ्गलबार राति मृत्यु भएको हो। बगौसनी निवासी 53 वर्षीय चौधरीमा मृगौला कलेजोको समस्या रहेको एमाले तुलसीपुरका अध्यक्ष माधव ओलीले जानकारी दिएका छन्। यसअघिको कार्यालय तुलसीपुर 17 को वडा सदस्य समेत भएर काम गरिसकेका थिए। चुनाव प्रचारकै क्रममा 81 बिरामी परेपछि उनलाई उपचारका लागि काठमाडौँको टिचिङ अस्पतालमा लगिएको थियो। त्यही क्रममा उनको निधन भएको ओलीले बताएका छन्। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।